गर्ने चाहिँ एक्टिङ नै हो, तर माध्यम अलिक फरक छ। थिएटरमा तपाईँले तिनवटा बन्द कोठा, तिनवटा भित्त भएको बन्द कोठाभित्र लाइभ अडियन्सको आँखा अगाडि नै एक्टिङ गरिन्छ। थिएटरमा अलिकति लार्ज हुन्छ एक्टिङ। अनि मुभीमा भनेको तपाईँको हाम्रो क्यामेराको अगाडि गर्ने हो, रेकर्डेड। जस्तै तपाईँले मुभीमा क्यामेराको अगाडि चाहिँ हामीले झुट बोल्न सक्दैनौँ, सानो सानो डिटेलिङ पनि पक्रिरहेको हुन्छ। मेरो त अब त यो मेरो जिन्दगी नै अभिनय नै हो। म सास रहन्जेल अभिनय नै गर्छु। म त एकदमै दिन्छु। म त खाना नपाए पनि यो फिल्ड छोड्दिनँ भनेर छिरेको। मलाई अझै पनि मलाई गर्व छ कि म यो फिल्डमा अहिले छु। मेरो आत्माले चाहेको काम यही भएकोले म एकदमै लाइफ टाइम चाहिँ म निरन्तरता नै दिन्छु। मैले सकेको जति चाहिँ, मैले जति दिन सक्छ त्यो चाहिँ म दिइराख्नेछु। लभ भनेको त अब यो संसार नै लभले चलेको छ, एउटा विश्वास हो, यो सृष्टिलाई चाहिँ अगाडि बढाउने कुरा हो लभ भने। तपाईँहरू सबैले नमस्कार, म रोहिदीप श्रेष्ठ, एक कलाकार।
PNP Media for unlimited entertainment and news.
नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि हामी एकजना सेलिब्रेटीसँग उपस्थित भइसकेका छौँ। आजको हाम्रो सेलिब्रेटी को हुनुहुन्छ भनेर तपाईँहरूले प्रोमो हेरेर थाहा पाइसक्नु भएको छ। आजको हाम्रो सेलिब्रेटी हुनुहुन्छ रुद्र फिल्मका एकदमै सस्पेन्स क्यारेक्टर। अहिलेसम्म रुद्र फिल्ममा उहाँ हुनुहुन्छ भनेर त्यति प्रचार प्रसार गरेको छैन, तर उहाँको अभिनय चाहिँ एकदम दमदार रहेको छ भनिएको छ। रोहिदीप श्रेष्ठसँगको कुराकानी हामी तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के कति व्यस्त हुनुहुन्छ आजकल?
आजकल हल्का व्यस्त नै छु।
रुद्रको पब्लिसिटीमा त्यति देखिएन नि।
अलिअलि मेरो अरू अरू पनि काम भएर म सकेसम्म भ्याएको टाइममा चाहिँ मैले समय दिइरहेको हुन्छु।
ठिकै छ, सिधै प्रसङ्गतिर जाउँ। साउन 13 गतेबाट रुद्र फिल्म हलहरूमा लाग्दैछ, दर्शकहरूमा आज पुग्दैछ। खास अहिलेसम्म जति पनि प्रचार प्रसार भए रुद्रमा नायक निखिल उप्रेती र सारा र विश्वकै मात्र भयो भनौँ न, विश्वलाई चाहिँ अलिक बढी नै हाल्यो, तर त्यसमा तपाईँको पनि एउटा मुख्य भूमिका नै छ। कस्तो खालको क्यारेक्टर छ?
त्यसलाई सबैले सायद त्यो सरप्राइजिङ प्याकेजमै राखेको छ यो चाहिँ, अनि त्यही भएर ट्रेलरमा पनि त्यति धेरै खुलेको छैन, तपाईँहरूले नि हेर्नुभयो होला। अनि क्यारेक्टर चाहिँ त्यो सरप्राइजमै राखेको भएर अहिले चाहिँ नबनाइ होला। अब 13 गते हलमा पुगेर हेरिसकेपछि त मजाले बुझिहालिन्छ।
भनेपछि त्यो क्यारेक्टर हेरेपछि दर्शकहरूले एउटा छुट्टै किसिमको चाहिँ सन्तुष्टि पाउनुहुन्छ।
त्यो चाहिँ एकदमै पाउनुहुन्छ। यो मेरो क्यारेक्टर यो मुभीमा एउटा छुट्टै टाइपको छ, जुन चाहिँ नभई नहुने टाइपको छ, त्यो चाहिँ
त्यसको लागि भने साउन 13 कुर्नै पऱ्यो।
कुर्नै पर्छ 100%।
ओके, उत्सव मुभीबाट डेब्यु गर्नुभयो र थिएटरमा विभिन्न नाटकहरू पनि गर्नुभयो। यो थिएटरमा गरिने नाटक र यो मुभीमा चाहिँ के कस्तो भिन्नता पाउनुभयो?
भिन्नता छ, अलिकति भिन्नता छ। गर्ने चाहिँ एक्टिङ नै हो, तर माध्यम अलिक फरक छ। थिएटरमा तपाईँले तिनवटा बन्द कोठा, तिनवटा भित्त भएको बन्द कोठाभित्र लाइभ अडियन्सको आँखा अगाडि नै एक्टिङ गरिन्छ। थिएटरमा अलिकति लार्ज हुन्छ एक्टिङ। अनि मुभीमा भनेको तपाईँको हाम्रो क्यामेराको अगाडि गर्ने हो, रेकर्डेड। जस्तै तपाईँले मुभीमा क्यामेराको अगाडि चाहिँ हामीले झुट बोल्न सक्दैनौँ, सानो सानो डिटेलिङ पनि पक्रिरहेको हुन्छ। त्यही हो, फरक चाहिँ त्यति नै हो। अब थिएटरमा गर्ने र उमा मुभीमा गर्ने त एक्टिङ त एक्टिङ नै भइहाल्यो, माध्यम मात्र फरक हो, अरू केही पनि छैन त्यस्तै।
अभिनय क्षेत्रमा आउने सोच चाहिँ कसरी राख्नुभयो?
सोच त मेरो सानैदेखि म गाउँतिर नाटकहरू चाहिँ गर्थेँ, तर पछि आएर बुझेँ कि मैले चाहेको फिल्ड चाहिँ यही रहेछ। अनि 4 वर्ष अगाडि चाहिँ मैले थिएटर जोइन गरेँ। थाहा थिएन थिएटर सिकाउँछ केही भन्ने, एक्टिङ सिकाउँछ भन्ने चाहिँ सुनेको थिएँ कता कता। त अनि एक्टिङ सिक्नलाई बुझ्दै जाँदाखेरि चाहिँ मेरो एकजना दाइ डाइरेक्टर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ हामी सँगै पसल गर्थ्यौँ न्यु रोडमा। अनि उहाँले अनुप सरको नम्बर दिनुभयो र त्यहाँबाट म थिएटरमा छिरेँ। थिएटरमा गइसकेपछि मैले फर्केर पुरानो जिन्दगीमा म कहिले फर्केर आएन।
अभिनय यात्रालाई कतिसम्म चाहिँ अगाडि बढाउन सक्छु जस्तो लाग्छ?
मेरो त अब त यो मेरो जिन्दगी नै अभिनय नै हो। म सास रहन्जेल अभिनय नै गर्छु।
भनेपछि अहिलेसम्म कतिको स्ट्रगल गर्नुभयो र बाँकी थप चाहिँ के गर्नुपर्यो, कति चाहिँ सुधार्नुपर्ने अथवा कति चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो?
अब स्ट्रगल त हरेकले आफआफ्नो जीवनमा धेरै गरेको हुन्छ, मैले पनि धेरै गरेको छु।
अनि अब चाहिँ भन्दाखेरि जति पनि आफ्नो काम गरेको छु नि त्यो हेर्दाखेरि चाहिँ आफूलाई 100% चित्त चाहिँ बुझ्दैन रहेछ, तर त्यो राम्रो पोइन्ट रहेछ कि मैले त्यो त्यहाँबाट मैले आफ्नो गल्ती देखेँ नि त, सुधार्नु पाएँ नि अब नेक्स्टमा। त्यही हुँदाखेरि अब अहिलेसम्म आउँदाखेरि चाहिँ मैले अब के के गर्नुपर्ने रहेछ, म चाहिँ क्यामेरामा कस्तो देख्छु, मैले बोल्दा कस्तो सुन्छ भन्ने कुरो सबै अब कतिपय कुराहरू थाहा पाइसक्यो। अब त्यसलाई नै म अब एकदमै सुधार्दै सुधार्दै लानेछु। अब
जस्तै कतिको चाहिँ निरन्तरता दिन सक्छु जस्तो लाग्छ, किनकि अब नयाँ हुनुहुन्छ यो फिल्ममा, पक्कै पनि अझै पनि धेरै नै स्ट्रगल गर्नुपर्ने हुन्छ। कतिको चाहिँ आफूले चाहिँ यसलाई निरन्तरता दिन सक्छु जस्तो लाग्छ?
म त एकदमै दिन्छु। म त खाना नपाए पनि यो फिल्ड छोड्दिनँ भनेर छिरेको। मलाई अझै पनि मलाई गर्व छ कि म यो फिल्डमा अहिले छु। मेरो आत्माले चाहेको काम यही भएकोले म एकदमै लाइफ टाइम चाहिँ म निरन्तरता नै दिन्छु। मैले सकेको जति चाहिँ मैले जति दिन सक्छ त्यो चाहिँ म दिइराख्नेछु।
जस्तै रुद्र फिल्ममा सुपरस्टार नायक निखिल उप्रेतीसँग काम गर्नुभयो, कस्तो अनुभव रह्यो उहाँसँग काम गर्दाखेरि?
एकदमै छुट्टै अनुभव यो चाहिँ। जस्तै हाम्रो यो टाइपको जुन रुद्र जस्तो टाइपको फिल्म मैले फर्स्ट टाइम गरेको, होस्टेल रिटर्न्स पनि अलिक त्यस्तै त्यस्तै हो, तर यो चाहिँ अलिक अलग टाइपले गर्नुहुँदो रहेछ उहाँहरूले। पहिला चाहिँ एकदमै डर लागिरहेको थियो, तर पछि त टिमसँग घुलमिल हुँदै गइसकेपछि त सबैले हेल्प गर्नु थाल्नुभयो। मलाई अब थाहा थिएन नि त अब कसरी गर्ने के, यो अर्कै तरिकाले हुन्छ नि, त्यो अलिक भिन्नै प्रकारले सुटिङ हुँदो रहेछ यसको चाहिँ। तर यस्तो सजिलोसँग गराइदिनु भयो कि मलाई यति इजी भयो, सबैले एकदम हेल्प गरिदिनु भयो। डाइरेक्टर दाइले पनि मैले काम गर्नलाई चाहिँ मलाई कुनै गाह्रो पनि भएन, एकदम इजिली मैले आफूलाई एकदम फ्री भएर काम गरेँ यसमा।
जस्तै यो फिल्ममा अभिनय गर्नको लागि चाहिँ कसरी अवसर पाउनुभयो?
यसमा मेरो साथी थियो भास्कर वाली, उहाँले चाहिँ यहाँ कास्टिङ गरिरहेको रहेछ। अनि धेरै खोजिसकेपछि यो मैले गरेको क्यारेक्टरले धेरै खोजिसकेपछि कोही चित्त नबुझेर भास्करले मेरै नै फोटो देखाइदिएछ डाइरेक्टरलाई, निखिल दाईलाई। अनि त्यसपछि त्यो फोटो हेरेर चाहिँ उहाँहरूले हुन्छ बोला उसलाई एकचोटि हेरौँ नि त, भेटौँ भनेर बोलाउनु भयो। म गएँ अनि कुरा मिल्यो त्यतिकैमा, अनि भोलिपल्ट नै साइन भइहाल्यो।
जस्तै यो फिल्म क्षेत्रमा लाग्नको लागि नयाँ पुस्ताहरूलाई चाहिँ, नयाँहरूलाई चाहिँ लगानी गर्नुपर्छ भन्छन् नि, यो चाहिँ कतिको सत्यता हो?
मेरो लागि चाहिँ खै मैले चाहिँ त्यसरी लगानी गरेर आउनु परेन होला, कसैको लागि त्यो कसै कतै कसै कसैले गर्यो होला, तर म चाहिँ लगानी भनेको मैले एक्टिङ सिक्दाखेरि जति पैसा तिर्नुपर्ने रकम र मैले अहिलेसम्म जति खाएँ जति हिँडेँ त्यति मात्र हो मेरो लगानी।
ओके, हेर्दाखेरि ह्यान्डसम हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, अफेयरमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब यत्रो उमेरसँग पनि को खाली बस्छ र?
भनेपछि गर्लफ्रेन्ड छ,
अभियसली
भनेपछि रिलेसनमा हुनुहुन्छ।
अभियसली छु।
यसलाई कसरी लिनुहुन्छ, लभलाई चाहिँ कसरी लिनुहुन्छ?
लभ भनेको त अब यो संसार नै लभले चलेको छ, एउटा विश्वास हो, यो सृष्टिलाई चाहिँ अगाडि बढाउने कुरा हो लभ भने।
धेरैको फिल्म इन्डस्ट्रीमा लागेपछि धेरैको चाहिँ लभ पर्दै ब्रेकअप हुँदै सुनिन्छ नि, यसलाई कसरी कतिको निरन्तरता दिन सक्छ जस्तो लाग्छ? कसरी निरन्तरता दिनु?
म मेरो साइडबाट एकदमै निरन्तरतै दिन्छु। अब मैले त्यो अब युज गर्छु भनेर लभ गरेँ त पक्कै पनि होइन, मेरो मनले नै चाहेर गरे हो। यसलाई म कन्टिन्यू दिन्छु।
ओके, तपाईँको सोचाइमा, तपाईँको भनाइमा सेक्स के हो?
सेक्स भनेको मेरो सोचाइमा चाहिँ मान्छेले बाँच्नको लागि खाना खान्छ नि, त्यस्तै एउटा आवश्यकता हो मान्छेको। मेरो विचारमा पनि त्यही हो, मान्छेको बेसिक निड नै हो सेक्स भने।
नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेका चलेका नायिकाहरू तीन नायिका प्रियङ्का, साम्राज्ञी र पूजा, यी तिनजना मध्ये डेट जान चाहनुभयो भने कसलाई रोज्नुहुन्छ?
म मेरो गर्लफ्रेन्डलाई रोज्छु। अब उहाँहरूसँग किन जानु, उहाँहरूकै होला।
ओके, तपाईँलाई चाहिँ कस्तो खालको भूमिका चाहिँ मनपर्छ?
मलाई साधारणतया त सबै खालको भूमिका मनपर्छ, तर मलाई एकदमै मनपर्ने भनेको चाहिँ जुन क्यारेक्टर चाहिँ मलाई पनि गर्दाखेरि अलिकति गाह्रो होस्, च्यालेन्जिङ होस्, त्यस्तो अलिकति च्यालेन्जिङ टाइपको चाहिँ एकदमै गर्न मन लाग्छ मलाई। जस्तै म जे छु त्यो नदेखेर अर्को देखाउनु पर्ने जस्तो टाइपको क्यारेक्टर चाहिँ म एकदमै गर्न चाहन्छु।
अन्त्यमा दर्शकहरूलाई तपाईँको क्यारेक्टर सस्पेन्स राखिए तापनि तपाईँले रुद्र फिल्ममा गरेको अभिनयको एउटा डायलग चाहिँ बोलेर सुनाइदिनुहोस् न।
हुन्छ, म त्यो ट्रेलरकै बोल्छु है त।
अरे तेरो भेजामा यो बात छ कि छैन कि बाघ चालमा बकराको पनि चाल हुन्छ।
अन्त्यमा PNP media हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैले नमस्कार, म रोहिदीप श्रेष्ठ, एक कलाकार। यो असार श्रावण 13 गते चाहिँ देखि चाहिँ नेपालको सम्पूर्ण हलहरूमा 70 भन्दा बढी हलहरूमा सायद रुद्र फिल्म चल्दैछ। रुद्र एकदमै राम्रो बनेको छ। मैले आफ्नो काम चाहिँ एकदमै 100% नभए नि 60-70% चाहिँ दिएको छु होला। तपाईँहरू गएर हेरिदिनु होला। अहिले नेपाली चलचित्रहरू पनि एकदमै राम्रो राम्रो बन्न थालिसक्यो। तपाईँलाई हलिउड बलिउड हेर्न जरुरत छैन। नेपाली चलचित्रलाई माया गरिदिनु र मैले कस्तो काम गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले रुद्र हेरेर चाहिँ जानकारी दिनु होला। तपाईँको प्रतिक्रियाको चाहिँ मलाई एकदमै खाँचो छ। धन्यवाद।
PNP मिडियाको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद र चल्दै गरेको दर्शकहरूमा आउँदै गरेको रुद्रको सफलताको पनि कामना गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, रोहिदीप श्रेष्ठसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै सेलिब्रेटीहरूसँग गरेको कुराकानी लिएर तपाईँहरूमाझ आउने नै छौँ।